रवि लामिछानेको मुद्दा 3 दिनभित्र अदालतमा दर्ता गराउन सांसद शर्माको माग। चितवन पुगेर काङ्ग्रेस र एमालेलाई प्रचण्डको प्रश्न, रवि लामिछानेसँग किन तर्सिएको? प्रचण्डको जिकिर, मैले गरेकै समझदारीलाई फोटोकपी गरेर ओलीले प्रचार गरे। बढ्दो भ्रष्टाचार, बेथिति र शासकीय निरङ्कुशताले मानवाधिकारको संरक्षणमा चुनौती खडा गरेको प्रचण्डको जिकिर। प्रचण्डले भने बीआरआई नेपालको हितमा छ। युवालाई खेलप्रति आकर्षित गर्न आवश्यक रहेको सभामुख देवराज घिमिरेको भनाई। रवि लामिछानेमाथिको अनुसन्धान प्रभावित गर्ने गरी प्रचण्ड बोल्नु बेठिक रहेको गृहमन्त्री रमेश लेखकको टिप्पणी। सहकारी ठगी प्रकरणमा अनुसन्धान प्रभावित नपार्न गृहमन्त्री लेखकको आग्रह। काङ्ग्रेस महामन्त्री गगन थापाको प्रश्न, सरकारमा भएकाले पनि मिसन 84 भन्न थालेपछि यो 3 वर्षको जिम्मा कसले लिन्छ? गृहमन्त्रीलाई सुनिल शर्माको प्रश्न, हिजो जीवी राई खोइ भन्दै हामीलाई सदनमा नारा जुलुस गर्न लगाउने, अहिले नसमात्ने? काङ्ग्रेस सांसद सुनिल शर्माले भने रवि लामिछानेलाई सरकारले ह्यारेस गर्न खोज्यो। सरकारको कामबाट सन्तुष्ट छैन, समयमै सत्ता हस्तान्तरण हुनुपर्छ, काङ्ग्रेस नेता विमलेन्द्र निधिको भनाई। स्वतन्त्रता प्रेमी नेपालीहरूको योगदानबाटै अहिलेको उपलब्धि सम्भव रहेको उप प्रधानमन्त्री प्रकाशमान सिंहको जिकिर। संक्रमणकालीन न्यायको विषय सरकारको उच्च प्राथमिकतामा रहेको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। 7 सालको क्रान्तिको जगमा अहिलेको परिवर्तन भएको पूर्व राष्ट्रपति रामवरण यादवको टिप्पणी। विश्वविद्यालयमा मेरिटोरेसीको आधारमा पदाधिकारी नियुक्त गर्नुपर्ने काङ्ग्रेसको धारणा रहेको नेता महरको टिप्पणी। बार अध्यक्ष विरुद्धको अवहेलनामा मुद्दा खारेज हुनुपर्ने माग। 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा काठमाडौँमा र्याली निकालियो। जय बागेश्वरीमा नवदुर्गा भवानीको जात्रा सुरु। चोभार स्थित कबाडी सङ्कलन केन्द्रमा आगलागी, निभाउनका लागि 3वटा दमकल। चालक निदाएपछि चन्द्रनिगाहपुरमा स्कर्पियो दुर्घटना। रौतहट दुर्घटनाका 8 मृतकको पहिचान खुल्यो। तोलामै 2100 रुपियाँ बढ्यो सुनको भाउ। सेयर बजारको अङ्कसँगै घट्यो कारोबार। अन्तर्राष्ट्रिय खबरमा सिरियाको राजधानी विद्रोहीको हातमा परेपछि बाइडेनद्वारा अमेरिकी नीति प्रस्तुत। सिरियाका सबै दलहरूलाई समावेशी राजनीतिक प्रक्रिया सुरु गर्न इजिप्टको आह्वान। खेल खबरमा एनपिएलमा रोहितको शानदार अलराउन्ड प्रदर्शनमा लुम्बिनीको पहिलो जित। फुटबल सबै किसिमले राम्रो छ, ब्राजिलियन लिजेन्ड रोनाल्डिनोको भनाई। प्रतिनिधि सभासँग राष्ट्रिय सभा 13 गोलले पराजित। बोसिस्टोले 6 विकेट लिएपछि पोखरा 103 रनमा अल आउट।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा 3 दिनभित्र अदालतमा दर्ता गराउन सांसद शर्माको माग सम्बन्धी प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सरकारले अमानवीय र अन्याय गरिरहेको बताएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सांसद शर्माले नेपाल सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई 3 दिनभित्र रवि लामिछानेको मुद्दा अदालतमा दर्ता गराउन माग गरे। उनले कानुनी राज्यलाई मान्ने दायित्व राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भएको भन्दै अदालतले गर्ने फैसला मान्नुपर्ने बताए। उनले सरकारले पूर्व गृहमन्त्री रवि लामिछानेलाई गिरफ्तार गरेर 10 दिनमा अदालत लैजानुपर्ने भए पनि अहिलेसम्म अमानवीय व्यवहार गरिरहेको बताए। शर्माले गिरफ्तार गरेर अनुसन्धान गर्नु सरकार, प्रहरी र कानुनको दायरामा पर्ने विषय भए पनि एउटा मान्छेलाई गिरफ्तार गरेर यतिसम्म अमानवीय व्यवहार गर्नु स्वीकार्य नभएको बताए। उनले भने अनुसन्धान गर्ने कुरा सरकार, प्रहरी र कानुनको दायरामा पर्ने विषय हो, तर एउटा मान्छेलाई गिरफ्तार गरेपछि प्रक्रिया हुन्छ। नेपाली काङ्ग्रेसको गृहमन्त्री भएको बेलामा न्यायिक निरूपणको विषय भएकाले 10 दिनभित्रमा अदालतमा बुझाउनु पर्ने भए पनि नियतवश जानी जानी मानसिक रूपमा कमजोर बनाउनको निम्ति विभिन्न ठाउँमा कुदाउने काम भएको छ। लोकलाई लाज हुने गरी अन्यायपूर्ण ढङ्गले रवि लामिछानेलाई थुनामा राख्ने काम भएको छ। उनले सरकारले लामिछानेलाई नियतवश वा जानी जानी मानसिक रूपमा कमजोर बनाउनको निम्ति विभिन्न ठाउँमा पुर्याउने काम गरिरहेको बताएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबैभन्दा सहकारी ठगहरू अहिले सत्ताको नेतृत्व गर्ने पार्टीहरूमा रहेको दावी गरेका छन्। चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले काङ्ग्रेस र एमालेका ठूला नेताहरू नै सहकारी ठगको रूपमा देखा परिसकेको बताए। उनले भने, उनीहरूले जाल झेल गरेर सहकारी ठगी गरेपछि श्रीमतीलाई डिभोर्स दिइसकेको भन्दै सँगै बसेका कुराहरू हामीले देखिरहेका छौँ। तिनै नाटकबाजहरूलाई नै बचाउन यो सरकार लागि परेको छ। अहिले उहाँहरूले एउटा पाउनु भएको रवि लामिछाने, जो यही चितवनबाट दुई दुई पटक अत्याधिक मतले जित्नुभयो, अहिले उहाँलाई राजनीतिक प्रतिशोधले जो गरिएको छ, अहिले त आतंकित पार्ने ढंगले मध्यरातमा प्रहरीबाट ज्यादती भएको पनि सुन्छु। प्रचण्डले आफू प्रधानमन्त्री हुँदा रवि लामिछानेबारे बुझ्दा सहकारी प्रकरणमा केही छैन भन्ने सबै सरकारी निकायबाट सूचना आएपछि सदनमा पनि बोलेको बताए। उनले भने, देशको चौथो पार्टीका नेता भागेर विदेश जाने स्थिति छैन। मैले सरकार र सरकारवादी नेताहरूलाई भनेको छु, किन हिरासतमा राख्नु पर्यो, छाडेर जे जे अनुसन्धान गरे पनि भइहाल्यो नि। रविजीले अदालतलाई सघाउँछु भनिराख्नु भएकै छ। रवि लामिछानेसँग काङ्ग्रेस र एमाले किन तर्सिन पर्यो? सरकारले यो विषयमा ज्यादती गर्दा पनि संसदको विशेष अधिवेशन बोलाएर हामी त्यहाँबाट पनि विरोध जनाउँछौँ। साथै विपक्षी र सरकारमा भएकाहरूको पनि समर्थनमा हामी काठमाडौँमा ठूलो प्रदर्शन गर्छौँ। प्रचण्डले हालसालै प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको चीन भ्रमणमा कुनै नयाँ समझदारी नभएको दावी गरेका छन्। मंगलबार चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा उनले आफैले अघिल्लो साल प्रधानमन्त्री हुँदा गरेका समझदारीलाई फोटोकपी गरेर प्रचार गरिरहेको जिकिर गरे। चीनले अघि सारेको बीआरआई परियोजनालाई नेपालमा पहिलो पटक समझदारी गराएको म दोस्रो पटक प्रधानमन्त्री हुँदा हो। मैले पोहोर साल चीन भ्रमणमा जाँदा संयुक्त वक्तव्यमा नै बीआरआईको कार्यान्वयन फ्रेमवर्कमा हस्ताक्षर गर्नुपर्छ र अन्तिम तयारी गर्ने कुरा गरिएको थियो। प्रचण्डले भने, भारत र चीनसँग सन्तुलित सम्बन्ध दूरगामी थिए। मलाई अहिलेको प्रधानमन्त्रीलाई देख्दा अलिअलि खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिरहनु भएको छ। ती सबै गत साल गरिएका सहमति समझदारी हुन्। ओलीले यो पटकको भ्रमणमा सिनको पनि नभाँचेको प्रचण्डको भनाइ छ। केपी ओलीले नयाँ भनेको एउटा सिनको पनि भाँचेको मैले देखेको छैन, तैपनि मैले गरेका कामलाई उनले मान्यता दिए, त्यसका लागि उहाँलाई धन्यवाद छ, प्रचण्डले भनेका छन्। प्रचण्डले नेपालमा बढ्दो भ्रष्टाचार, बेथिति र शासकीय निरङ्कुशताले मानवाधिकारको संरक्षण र सम्वर्धनमा चुनौती खडा गरेको पनि बताएका छन्। विश्व मानवाधिकार दिवसको अवसरमा यावत चुनौतीको सामना गर्दै मानवाधिकार रक्षाका लागि एकताबद्ध हुन उनले सरकारवाला सबैलाई आग्रह गरेका हुन्। उनले भनेका छन्, विश्व जगतमा बढिरहेको वर्गीय द्वन्द्व, शक्तिशाली भनिनेद्वारा थोपरिएको जबरजस्त युद्ध र नरसंहार, प्रकृतिमाथिको दोहनबाट पर्वतीय मुलुकका जनताले भोग्नु परेको पर्यावरणीय असर, नेपालमा बढ्दो भ्रष्टाचार, बेथिति र शासकीय निरङ्कुशताले मानवाधिकारको संरक्षण र सम्वर्धनमा चुनौती खडा गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI नेपालको हितमा रहेको बताएका छन्। चितवनमा पुगेका प्रचण्डले सञ्चारकर्मीहरूसँग कुरा गर्दै चीन र अमेरिका अहिलेका मुख्य प्रतिस्पर्धीका रूपमा देखिएकाले दुईवटा रणनीति आउँदा एकले अर्काको विषयमा चासो राख्नु स्वाभाविक भएको बताए। उनले अहिले माओवादीको ध्यान सरकारसँग नभएको पनि प्रश्न पारे। उनले भने, जनताका विकासका चाहना कसरी पूरा गर्न सकिन्छ भन्नेतर्फ हाम्रो पार्टीको ध्यान छ। हाम्रो ध्यान सरकारतिर छैन, हाम्रो ध्यान जनतातिर छ, जनतालाई परिचालन गर्नेतर्फ नै छ। सरकारका कामको खबरदारी गरिरहन्छौँ। माओवादीको ध्यान सरकार परिवर्तनतर्फ नभई जनताका विकासका आकांक्षा कसरी पूरा गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित रहेको उनले जिकिर गरेका छन्। सभामुख देवराज घिमिरेले युवालाई खेलप्रति आकर्षित गर्न आवश्यक रहेको बताएका छन्। मंगलबार 18औं संसद सेवा दिवसको अवसरमा आयोजित फुटसल प्रतियोगितामा बोल्दै घिमिरेले युवा पुस्तालाई खेलप्रति आकर्षण गर्न फुटसलको आयोजना गरेको बताए। उनले संसद सेवा दिवसमा संसदका सांसदहरू, सचिवालयका सदस्यहरू, सभामुख, उपसभामुखहरूले विभिन्न कार्यक्रम गरी मनाइरहेकोमा फुटसलको आयोजना गरिएको बताए। उनले प्रतियोगिताले संसद समेत खेलप्रेमी र खेलकुद क्षेत्रका विकासमा सधैँ तत्पर रहने सन्देश जाने विश्वास व्यक्त गरे। उनले भने, आज संघीय संसद सेवा दिवस हो। संसद सेवा स्थापना भएको 18 वर्ष पूरा भयो। यसका अवसरमा हामी सप्ताहव्यापी विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। त्यही अनुसार मंगलबार प्रतिनिधि सभाको एउटा टिम र राष्ट्रिय सभाको एउटा टिम बनाएर फुटसल खेलिरहेका छौँ। टिम क्याप्टेन राष्ट्रिय सभाको सम्माननीय अध्यक्षज्यू हुनुहुन्छ, प्रतिनिधि सभाको म छु। यसले युवाहरूलाई खेलप्रति आकर्षित गर्नुको साथै हामीहरूलाई पनि खेलप्रेमी छन् भन्ने सन्देश दिनेछ। गृहमन्त्री रमेश लेखकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै अनुसन्धानलाई प्रभावित पार्ने गरी बोल्नु ठिक नभएको बताएका छन्। मंगलबार सुर्खेतको वीरेन्द्रनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री लेखकले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धानमा प्रभाव पार्ने गरी काम भइरहेको बताएका हुन्। कसैले पनि अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित गर्ने ढंगले बोलेको कुरा बेठिक हो। गृहमन्त्री लेखकले भने यसमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्तो काम गर्नु झनै दुर्भाग्यपूर्ण हो। उनले प्रमुख प्रतिपक्षी दलको समर्थनमा लामिछाने आबद्ध दलका समर्थकहरूले पनि अनुसन्धानमा प्रभाव पार्न विभिन्न गतिविधि गरिरहेको बताए। अनुसन्धान हुँदै गर्दा प्रहरी, वकिल कार्यालय र अदालत घेरा हाल्ने, सडकमा आएर विधिको शासनलाई उल्लङ्घन गर्ने काम भइरहेको छ, के यो सही हो त? उनले भने। ठगिएकाको चिन्ता नगरी अनुसन्धान प्रभावित गर्ने कुरा राम्रो नभएको उनको भनाइ छ। जसको पैसा ठगिएको छ उसको चिन्ता छैन, जो माथि अनुसन्धानको काम भइरहेको छ त्यसलाई पनि प्रभावित पार्न खोज्ने काम कसैले पनि नगरौं, गृहमन्त्री लेखकले भने। संविधानको रक्षा र कार्यान्वयन गर्ने, दिगो शान्ति र समृद्धि ल्याउने प्रमुख विषयमा अहिलेको सरकारले काम गरिरहेको उनले बताए। सरकारलाई स्थायित्व दिएर संविधानले गरेका व्यवस्थालाई सुदृढ गर्दै जाने हाम्रो लक्ष्य हो। संविधान विरोधी गतिविधि निस्तेज गर्ने कुरामा हामी सबै लाग्नुपर्छ, उनले भने। गृहमन्त्री लेखकले सरकार ढल्छ भन्ने हल्ला फैलाएर सरकारलाई नै अस्थिर बनाउने षड्यन्त्र भएको बताए। सरकार ढल्छ भन्ने हल्लामा कुनै आधार छैन। सरकारमा भएका दलहरूबीच सौहार्दपूर्ण सम्बन्ध छ, हल्लाको पछि नलाग्नुहोस्, उनले भने। प्रधानमन्त्रीले नै सम्झौता अनुसार अगाडि बढ्ने भनिरहनु भएको छ, त्यसरी नै अगाडि बढ्छौं। प्रदेश स्तरीय सुरक्षा परिषदको बैठकमा सहभागी हुन सुर्खेत पुगेका गृहमन्त्री लेखकले कर्णालीमा शान्ति सुरक्षामा धेरै चुनौती नभएको बताए। प्रदेशमा केही परम्परागत अपराधहरू, आत्महत्या, लागु औषध र सवारी दुर्घटना बढेको उनको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले रोजगारीको मुद्दालाई राजनीतिक दलहरूले प्रतिस्पर्धाको विषय बनाउनु पर्ने बताएका छन्। विश्व मानवाधिकार दिवसको अवसरमा आयोजित नागरिक संवाद कार्यक्रममा बोल्दै आफूले दुई दलीय संयन्त्रमा बसेर यही काम गरिरहेको बताए। उनले भने, अहिले जसले पनि 84को कुरा गर्छ, 81को कुरा चाहिँ कसले गर्ने हो? 81, 82, 83को जिम्मा पाएका छौँ, राम्रो काम गरौँ न, 84 पछि जिम्मा पाए गरौँला, नपाए नगरौँला, कोही न कोहीले त पाउँछ नै। अहिलेदेखि सरकारमा भएकाले पनि 84 भनेको छ, नगएकाले पनि भनेको छ। उनले अहिले दुई दलीय संयन्त्रमा बसेर रोजगारी सिर्जनाको काममा पहल गरिरहेको बताएका छन्। सत्तारूढ नेपाली कांग्रेसका सांसद सुनिल शर्माले गृहमन्त्री रमेश लेखकले अहिलेसम्म जीबी राईलाई पक्राउ नगरेको भन्दै आलोचना गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरेर उनले अहिलेसम्म राईलाई किन नसमातेको भन्दै प्रश्न गरे। उनले भने, हिजो हामी सरकारमा थिएनौँ, अहिलेको गृहमन्त्री हाम्रो प्रमुख सचेतक पनि हुनुहुन्थ्यो। उहाँले हामी सबैलाई सदनको अगाडि बोलाएर नारा जुलुस गर्न लगाउनुभयो, हुइप जारी गर्नुभयो अनि हामीले नारा जुलुस गर्यौँ। जीबी राई खोइ किन पक्राउ गर्दैन भनेर। अनि आफू गृहमन्त्री भएपछि पक्राउ गर्नुपर्ने दायित्व उहाँको हो कि होइन, किन पक्राउ नगरेको? उनले जीबी राई सहित सबै सहकारी ठगीमा जोडिएका सबैलाई पक्राउ गरेर अदालतमा बुझाइदिन माग गरेका छन्। सत्तारूढ नेपाली कांग्रेसका सांसद सुनिल शर्माले सरकारले रासोपाका सभापति रवि लामिछानेलाई गरेको व्यवहारको विरोध जनाएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरेर सरकारले नियतवश नै लामिछानेलाई जिल्ला जिल्लामा दौडाएको आरोप लगाए। उनले भने, अहिलेको गृहमन्त्री रमेश लेखक दाई कानुनको ज्ञाता पनि हुनुहुन्छ। हाम्रो गृहमन्त्री नै भएको बेलामा यो केस न्यायिक निरूपणको विषय हो, न्यायालयले यसबारे बोल्नुपर्ने कुरा हो। सकेसम्म पहिलो हप्ता नभई 8-10 दिनभित्र अदालतमा बुझाइदिनुपर्ने हो। तर नियतवश मानसिक रूपमा ह्यारेस गराउनको निम्ति रविलाई कहिले कता कहिले कता कुदाएको छ। देख्दा हेर्दा लोकलाई पनि लाज हुने गरी, सबैले बुझ्ने गरी अन्यायपूर्ण ढंगले काम भइरहेको छ, यसको भर्सना गर्दछु। उनले प्रधानमन्त्री, गृहमन्त्री र सरकारलाई 3 दिनभित्र रवि लामिछानेको केस अदालतमा पेश गर्न माग गरे। विधिको शासन सबैले मान्नुपर्ने भएकाले अदालतको निर्णय नै अन्तिम हुने उनको भनाइ छ। सरकारले अहिले देखाइरहेको रवैया परिवर्तन गर्न माग गरे। उनले रासोपा नेता कार्यकर्ताको व्यवहारमा पनि सुधार गर्नुपर्ने उनको भनाइ छ। नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले वर्तमान सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सोमबार साँझ जनकपुर धाममा महेन्द्र नारायण निधिको जीवनमा आधारित पुस्तक नेपालका निधिको लोकार्पण समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आफू अहिलेको सरकारले गरेको काम कारबाहीबाट सन्तुष्ट नरहेको र हुन पनि नचाहेको बताए। उनले अहिलेको सरकारबाट आफूले धेरै कामको आशा पनि नगरेको बताएका छन्। उनले धेरै आशा गर्दा काम कम हुने, रिस उठ्ने भन्दै धेरै काम होला भन्ने आश नरहेको बताए। उनले वर्तमान सरकारले सम्झौता अनुसार 2 वर्षपछि इमान्दारितापूर्वक सत्ता हस्तान्तरण गर्नुपर्ने बताएका छन्। उनले भने, मलाई भन्नुहुन्छ भने यो सरकारको काम कारबाहीबाट म पनि धेरै सन्तुष्ट छैन। यो सरकारको काम कारबाहीबाट म धेरै सन्तुष्ट हुन पनि चाहन्न, किनभने मलाई थाहा छ यो सरकारबाट मैले धेरै कामको आशा गरेकै छैन। तपाईँले जुन दिन धेरै आशा गर्नुहुन्छ काम कम हुन्छ, रिस हुन्छ, असन्तुष्टि हुन्छ। जब थोरै आशा गर्नुहुन्छ कहिले पनि सन्तुष्टि हुँदैन। मलाई यो सरकारबाट धेरै काम होला, काम गर्नुपर्छ भन्ने आशा छैन। यो सरकारसँग एउटा मात्रै काम के छ भने यो सरकारले सम्झौता अनुसार 2 वर्षपछि इमान्दारितापूर्वक सत्ता हस्तान्तरण गर्नु पर्यो। त्यति मात्रै हो मलाई आशा, त्यसमा विवाद नहोस्। सांसद निधिले सत्ता हस्तान्तरणमा विवाद आउन नहुने बताएका छन्।
उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले स्वतन्त्रता प्रेमी नेपालीहरूको योगदानका कारण अहिलेको उपलब्धि प्राप्त भएको बताएका छन्। मंगलादेवी सिंहको जन्म शताब्दीको अवसरमा उनको शालिगमा माल्यार्पण गर्दै उप प्रधानमन्त्री सिंहले यस्तो बताएका हुन्। उनले भेला हुन पाउने, बोल्न पाउने अधिकार नेपालीहरूको योगदानकै कारण सम्भव भएको बताए। उनले मंगलादेवी सिंह नेपाली महिलाहरूको अधिकार प्राप्तिका लागि आन्दोलनको अगुवाई गर्ने व्यक्ति भएको पनि बताए। मंगलादेवी सिंहले नेपाली महिलाहरूको अधिकार र स्वतन्त्रताको लागि 2036 सालमा जनमत संग्रहमा महिलाहरू एकीकृत गरेर बहुदललाई मत दिन र आह्वान गर्न देशभर आन्दोलन र प्रचार प्रसार गरेको बताए। उनले 2042 सालको सत्याग्रह र 2046 सालमा भएको जनआन्दोलनमा 2017 सालमा गुमेको उपलब्धि फर्काउन स्वर्गीय सिंहले अविस्मरणीय योगदान गरेको बताए। स्वर्गीय मंगलादेवीले आफ्नो जीवनकालमा पैतृक सम्पत्तिमा महिलालाई पनि अधिकार दिलाउनुपर्छ भनेर आवाज उठाएको बताए। साथै उनले नीति निर्माण गर्ने थालोमा महिलाको सुनिश्चितता हुनुपर्ने आवाज उठाएको बताए। उनले भने, स्वतन्त्रता प्रेमी नेपालीहरूको योगदानको कारणले नै आजका दिनमा हामीले यी सबै अधिकारहरू भेला हुन पाउने, बोल्न पाउने अधिकार त्यसै आएको होइन, यो धेरैको बलिदानबाट आएको हो। मंगलादेवी सिंह खास गरेर नेपाली महिलाहरूको अधिकार र स्वतन्त्रताको लागि 2036 साल हामीलाई याद छ, जनमत संग्रहको समयमा पनि निलो र पहेँलो, निलो भनेको बहुदलीय व्यवस्थाको लागि र पहेँलो भनेको सुधारिएको पञ्चायत भनेर जनमत संग्रह भएको थियो। त्यही बेला उहाँले 75 जिल्लामा महिलाहरू सङ्गठित गरेर निलोमा बहुदलको पक्षमा मत हाल्न गर्नुभएको योगदान बिर्सनु हुँदैन। 42 सालको सत्याग्रहमा उहाँ जेल पर्नुभयो। 2046 सालमा भएको जनआन्दोलनमा 2017 सालमा गुमेको उपलब्धि फर्काउन अविस्मरणीय योगदान गर्नुभएको छ। उहाँले आफ्नो जीवनकालमा पैतृक सम्पत्तिमा महिलालाई पनि अधिकार दिलाउनुपर्छ भनेर आवाज उठाउनु भएको थियो। नीति निर्माण गर्ने थलोमा महिलाको सुनिश्चितता हुनुपर्ने आवाज उठाउनु भएको थियो। उप प्रधानमन्त्री सिंहले महिलाहरूको पनि पुरुष सरह अधिकार हुनुपर्ने मागसहित 2004 सालमा मंगलादेवी सिंहले गरेको योगदानको स्मरण गरे। महिलाहरूलाई मताधिकार दिनुपर्ने माग पनि स्वर्गीय मंगलादेवी सिंहले नै उठाएको पनि उनले बताएका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको बताएका छन्। मंगलबार 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका पदाधिकारीहरूको पदपूर्ति गर्ने काम गरिरहेको बताए। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र शान्ति हासिल गर्ने लक्ष्यहरू अनुरूप संक्रमणकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गर्ने प्रतिबद्धता जनाए। अधिकार आयोगका कार्यहरू थप प्रभावकारी तथा चलायमान बनाउन आवश्यक सहयोगका लागि सरकार सधैँ तत्पर रहेको उल्लेख गरे। प्रत्येक वर्ष प्रतिबद्धता जनाउँदै आएको भए पनि आयोगको भवन निर्माण कार्य विलम्ब हुन गएको भन्दै आगामी वर्ष उच्च प्राथमिकतामा राखेर काम अघि बढाउने प्रतिबद्धता जनाए। वर्तमान सरकार संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका पदाधिकारीहरूको पदपूर्ति गर्ने काम गरिरहेको उनले बताएका छन्। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले 2007 सालको क्रान्तिको जगमा अहिलेको उपलब्धि प्राप्त भएको बताएका छन्। सोमबार साँझ जनकपुर धाममा महेन्द्र नारायण निधिको जीवनमा आधारित पुस्तक नेपालका निधिको लोकार्पण समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले पूर्वी मधेस बलिदानी ठाउँ भएको उल्लेख गर्दै बलिदानको उपलब्धि स्वरूप अहिले आफू जस्तो सामान्य व्यक्ति सरकार प्रमुख बनेर काम गरेको बताए। उनले 62-63को परिवर्तन 2007 सालको क्रान्तिको जगमा भएको बताए। 7 सालको क्रान्ति फेल भएको भए यो परिवर्तन सम्भव नरहेको पनि उनले दावी गरे। उनले भने, पूर्वी मधेस बलिदानीको ठाउँ हो। 2007 सालको क्रान्तिको जगमा 2017 सालको प्रतिगमन, 36 सालको आन्दोलन, 46 सालको पुनर्स्थापना र 62-63को परिवर्तन 2007 सालको क्रान्तिको जगमा परिवर्तन भएको छ। 2007 सालको क्रान्ति फेल भएको भए यो परिवर्तन सम्भव थिएन। आज म जस्तो मान्छे देशको राष्ट्रपति भएँ। एउटा पत्थरमाथि उभिएर अर्को जम्प गर्ने ठाउँ 2007 सालको क्रान्तिले दिएको हो। यसमा सम्पूर्ण देशवासीको योगदान छ, उनले भनेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले विश्वविद्यालय र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्त गर्दा मेरिटोक्रेसीको आधारमा गर्नुपर्ने कांग्रेसको धारणा रहेको बताएका छन्। कांग्रेसको शिक्षा विभागका प्रमुख समेत रहेका महरले काठमाडौँमा आयोजित प्राज्ञिक विमर्श कार्यक्रमलाई सम्बोधन गर्दै सबै विश्वविद्यालय र प्रतिष्ठानमा मेरिटोक्रेसी लागू गर्नुपर्ने बताए। उनले भने, मैले 1.5 दशकदेखि मेरिटोक्रेसीका आधारमा विश्वविद्यालय र प्रतिष्ठानमा पदाधिकारी नियुक्ति हुनुपर्छ भन्दै आइरहेको छु। विश्वविद्यालयको गरिमा बढाउने पक्षमा दृढतापूर्वक कांग्रेस उभिँदै आएको छ। शिक्षाको उन्नयनका लागि कांग्रेसले देशव्यापी रूपमा शिक्षा नीति बहस अभियान सञ्चालन गरेको छ। उनले नेपालका सबै विश्वविद्यालय र प्रतिष्ठानमा पदाधिकारीको नियुक्ति प्रतिस्पर्धाका आधारमा गर्नुपर्नेमा जोड दिएका छन्।
नेपाल बार एसोसिएसनको केन्द्रीय कार्यकारिणी परिषदले बार अध्यक्ष गोपालकृष्ण घिमिरे विरुद्ध सर्वोच्च अदालतमा चलिरहेको अवहेलना सम्बन्धी मुद्दा तत्काल खारेज गर्न माग गरेको छ। पोखरामा सम्पन्न नेपाल बार एसोसिएसनको 50औं केन्द्रीय कार्यकारिणी परिषदले उक्त मुद्दा खारेज गरी बार बेन्च सम्बन्ध सुमधुर बनाउनु पर्ने माग गरेको हो। बारले जारी गरेको पोखरा घोषणा पत्रमा भनिएको छ, नेपाल बार एसोसिएसन अध्यक्ष विरुद्धमा अदालतको अवहेलना मुद्दा दर्ता गराई विचाराधीन रहेको मुद्दालाई यथाशीघ्र खारेज गरी बार बेन्चको सम्बन्धलाई थप सुमधुर बनाउन जोरदार माग गर्ने निर्णय गरियो। 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा काठमाडौँमा र्याली निकालिएको छ। काठमाडौँको माइतीघर, रत्नपार्क लगायतका स्थानमा मानवाधिकारवादीहरूले र्याली गरेका हुन्। र्यालीमा सहभागी हुँदै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आर्थिक, सामाजिक र वातावरणीय अधिकार सीमान्तकृत समुदायका मानवाधिकार भन्ने नारासहित यस वर्षको 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइने बताए। उनले यस वर्षको अन्तर्राष्ट्रिय मानवाधिकार दिवस सीमान्तकृत व्यक्तित्वहरूलाई लक्षित गरिएको पनि बताए। उनले संविधानमा सामाजिक न्यायको हक अन्तर्गत आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछि परेका व्यक्तिहरू, महिला, दलित लगायतका सीमान्तकृत व्यक्तिहरूको लागि पनि समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको निकायमा सहभागिता हुनुपर्ने बताए। उनले सीमान्तकृत समुदायले प्राप्त गर्न नसकेको अधिकारहरूको सुनिश्चितताका लागि आवाज उठाउनुपर्ने बताएका छन्। मानवाधिकार कर्मीहरूले घर घरमा मानवाधिकार, शान्ति र विकासको आधार, जलवायु न्याय अहिलेको आवश्यकता लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। काठमाडौँको जय बागेश्वरीमा नवदुर्गा भवानीको जात्रा सुरु भएको छ। भक्तपुर नगरको ऐतिहासिक महत्व बोकेको जीवित रूपमा पूजिने प्रसिद्ध नवदुर्गा भवानीको जात्रा सुरु भएको छ। सोमबार रातिबाट नवदुर्गा भवानीको जात्रा सुरु भएको हो। जात्रामा भक्तजनको उल्लेख्य भिड रहेको थियो। जात्रा मंगलबार रातिसम्म मनाइन्छ। मध्यरातसम्म भवानीको पूजा हुने भवानी जात्रामा तान्त्रिक विधिद्वारा पूजा अर्चना गर्ने गरिन्छ। भवानी जात्रामा तान्त्रिक अनुष्ठान गर्ने गरिन्छ। वर्षको 8 महिनासम्मको मुकुण्डो सहितको जात्रा हरेक वर्ष यसै समयमा 2 दिन पशुपतिनाथ मन्दिर र नवदुर्गा देवगणको भेटघाट तथा प्रसाद आदान प्रदान हुन्छ। पशुपतिनाथका मूल पुजारीबाट नवदुर्गा भवानीलाई पूजा गरी पशुपतिको जल र मूल प्रसाद भैरवको हातमा चढाउने चलन रहेको पाइन्छ। पशुपतिको मूल चोकमा देवगणको नाचसँगै भित्रका सम्पूर्ण देवताहरूलाई भेटघाट गर्ने र पूर्वपट्टिको गुजेश्वरी देवतालाई नाचको रूपमा भेट गरी दक्षिणतर्फ रहेको शिवालय चोकमा मु बाहा लिकेगु जात्रा गरी पशुपति विकास क्षेत्रको मूल पूजा ग्रहण गर्ने चलन छ। यसैगरी जय बागेश्वरी मन्दिरमा पुगेर यस वर्षको सर्वप्रथम माछा मार्ने जात्राको लागि ख जुएगु अर्थात् बास बस्ने र रात्रिको नाच प्रदर्शन गर्ने चलन रहेको पाइन्छ। सोही दिन भोलिपल्ट बिहानदेखि बाराही नाच, सिम दुमको माछा मार्ने नाचसँगै महाकाली नाच र सेतो भैरवले माछा मार्ने जात्रा गरी बेलुकासम्म सम्पूर्ण नाच सम्पन्न गरी पुनः भक्तपुर नपामा फर्कने चलन छ। सोही स्थानमा देवगणहरूले आफ्नो देवताको मकुण्डो, पोसाकदेखि आवश्यक सामानहरू खर्पन अथवा खमुमा राखेर बोक्दै जानुपर्ने परम्परा अहिलेसम्म कायमै छ। काठमाडौँको किर्तिपुर स्थित चोभारमा आगलागी भएको छ। मंगलबार बिहान कबाडी सङ्कलन केन्द्रमा आगलागी भएको हो। कबाडी सङ्कलन केन्द्र र बङ्गुर पालन गरिएको ठाउँमा आगलागी भएको, तर आगो अझैसम्म नियन्त्रणमा आइन सकेको काठमाडौँ महानगरपालिकाका सहायक निरीक्षक बसन्त कुमार श्रेष्ठले बताए। आगलागीको जानकारी हुने बित्तिकै महानगरको टोली पुगेर आगो नियन्त्रणमा लिने प्रयास गरेको बताए। आगलागी भएको स्थानमा जस्ता पाताका टहराहरू बढी भएका कारण आगो नियन्त्रणमा लिन नसकिएको बताए। उनले स्काभेटर मगाएर जस्ता पाता हटाउने र आगो नियन्त्रणमा लिने प्रयास गरिरहेको बताएका छन्। उनले भने, यहाँ कबाडी बङ्गुर पालन गरेको रहेछ। हामीले थाहा पाउने बित्तिकै आएर आगो नियन्त्रणमा लिँदैछौँ। नियन्त्रण पूरा भएको छैन, लगभग आधा आधा जति नियन्त्रणमा आइसकेको छ। जस्ता भएको कारणले निभाउन अलिक अप्ठ्यारो छ। स्काभेटर बोलाएर निभाउने प्रयास गर्दैछौँ। आधा नियन्त्रणमा आएको छ, 3वटा दमकल आएको छ, 3वटाबाट निभाउने प्रयास भइरहेको छ। अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय लगायत मिलेर आगो निभाउने प्रयास भइरहेको छ। रौतहटको चन्द्रपुर स्थित धनसार लमाहा खण्डमा गैराती स्कर्पियो दुर्घटना चालक निदाएका कारण भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नेपाल प्रहरीका अनुसार घटनामा मृत्यु हुने 8 जनाको पहिचान खुलेको छ। बाराको गढीमाई दर्शन गरेर सिराहा फर्कँदै गरेका दर्शनार्थी बोकेको बा 16 3162 नम्बरको स्कर्पियो सडकको दाहिने साइडको रुखमा ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रौतहटका एसपी दिलीप घिमिरेले जानकारी दिए। मृत्यु हुनेमा सिराहा जिल्लाको अर्नामा गाउँपालिका वडा नम्बर 3 का स्कर्पियो चालक श्रीकुमार यादव, यात्रुहरू 60 वर्षीय लरुवती देवी महरा, 30 वर्षीय उर्मिला महरा, 50 वर्षीय रामकुमारी महरा, 55 वर्षीय महङ्गी देवी महरा, 62 वर्षीय फुलमन्ती देवी महरा, 60 वर्षीय रामकुमारी देवी महरा, 30 वर्षीय शकुन्तला देवी महरा रहेको इलाका प्रहरी कार्यालय चन्द्रिगाहापुरका प्रमुख डीएसपी राजकुमार राईले जानकारी दिए। घाइते हुनेहरूमा सोही ठाउँका उमेश महराकी श्रीमती वर्ष 30 की राधा महरा, उमेश महराको छोरा वर्ष 2 का आर्यन महरा, गणेश महराको श्रीमती 25 की देवकुमारी महरा, वर्ष 7 का ऋतिक महरा, भित्री चोट र वर्ष 60 की कन्यादेवी महरा रहेका छन्। घाइतेहरूको चन्द्रनिगाहपुर स्थित अस्पतालमा सामान्य उपचारपछि बिहान 4:15 बजे एम्बुलेन्सबाट बयोदा अस्पताल वीरगञ्ज पठाइएको प्रहरीले जनाएको छ।
सुनको भाउ प्रति तोला 2100 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले मंगलबारका लागि प्रति तोला 1,52,200 रुपियाँ तोकिएको छ। अघिल्लो दिन प्रति तोला 1,50,100 रुपियाँ थियो। त्यस्तै चाँदीको भाउ तोलामा 60 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 1865 रुपियाँ रहेको चाँदी यस दिन 1925 रुपियाँ पुगेको हो। शेयर बजार घट्दै जाँदा कारोबार रकममा कमी आइरहेको छ। मंगलबार नेप्से परिसूचक 6.32 अङ्क घटेको छ। सो अङ्कको कमीपछि 2669 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 12 अङ्कले बजार घटेको थियो। 5 कारोबार दिन यता बजार लगातार घटेको छ। कारोबार रकम पनि खुम्सँदै गएको छ। आइतबार 7 अर्ब 46 करोडको कारोबार भएकोमा सोमबार 5 अर्ब 62 करोड र आज मंगलबार 4 अर्ब 41 करोडमा खुम्चियो। 85 कम्पनीको मूल्य बढ्दा 148को घट्यो भने 10को स्थिर रह्यो। व्यापार 0.30, माइक्रो फाइनान्स 0.13, उत्पादन 0.33, होटल समूह 0.28% बढे। बैंकिङ 0.15, विकास बैंक 0.52, फाइनान्स 0.71, हाइड्रोपावर 0.33, लगानी 0.79, जीवन बीमा 1, निर्जीवन बीमा 0.19% घटे। जोशी हाइड्रोपावरको 7.6, खानीखोलाको 7.5, गणपति लघुवित्तको 6.9, उपकार लघुवित्तको 6.2 तथा महिला लघुवित्तको 6.2% मूल्य बढ्यो। यस्तै एनआरएन इन्फ्रास्ट्रक्चरको मूल्य 9.9% घट्यो। लाइफ इन्सुरेन्स कर्पोरेसनको 3.5, सपोर्ट माइक्रो फाइनान्सको 2.8% मूल्य घट्यो। कारोबार रकमका आधारमा NRN infrastructure, Sanima my hydropower, Janaki finance, Himalayan distillery र एसबीआई बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले व्हाइट हाउसबाट टिप्पणीमा सिरिया विपक्षी सेनाहरूले राजधानीको नियन्त्रण कब्जा गरेपछि कुनै पनि चरमपन्थीको धम्कीको विरुद्ध चेतावनी दिँदै तीन पक्षीय नीति अगाडि बढाएका छन्। बशर अल असदले सिरिया छाडेर शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरणका लागि आह्वान गर्दै देशको राष्ट्रपति पदबाट राजीनामा दिएका छन्। बाइडेनले आफ्नो प्रशासनले जोर्डन, लेबनान, इराक र इजरायल लगायतका क्षेत्रमा अमेरिकी साझेदारहरू विरुद्ध सम्भावित खतराहरू रोक्न मद्दत गर्ने बताए। राष्ट्रपतिबाट विदाई हुँदै गर्दा बाइडेनले प्रस्तुत गरेको अमेरिकी नीतिलाई महत्वका साथ हेरिएको छ। आगामी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20मा पदभार ग्रहण गर्नेछन्। इजिप्टले सबै सिरियाली पक्षहरूलाई एक व्यापक र समावेशी राजनीतिक प्रक्रिया सुरु गर्न आह्वान गरेको छ, जुन सहमति र आन्तरिक शान्तिको नयाँ युगको लागि जग हुने इजिप्टको विश्वास छ। इजिप्टको विदेश मन्त्रालयले सबै सिरियाली पक्षहरूलाई देशको सम्पत्ति र राज्य संस्थाहरूको संरक्षण गर्न आह्वान गरेको छ। साथै लक्ष्य र प्राथमिकताहरूलाई एकीकरण गरेर बृहत्तर हितलाई प्राथमिकता दिन आग्रह गरेको छ। इजिप्टले सिरियालाई आफ्ना जनताको लामो दुःखको अन्त्य गर्न, शरणार्थीहरूको फिर्ताको सहजीकरण, पुनर्निर्माण प्रयासहरू प्रारम्भ गर्न र सिरियाली जनताको हकको स्थिरता हासिल गर्न क्षेत्रीय र अन्तर्राष्ट्रिय साझेदारहरूसँग काम गर्ने प्रतिबद्धतालाई जोड दिएको छ। असद परिवारको 5 दशकभन्दा लामो शासनको अन्त्य गर्दै सशस्त्र विपक्षी सेनाले आइतबार दमास्कसको पूर्ण नियन्त्रण कब्जा गरेको थियो। अन्तमा खेलखबर। कप्तान रोहित पौडेलले ब्याट र बलमा उत्कृष्ट प्रदर्शन गरेपछि लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो जित हात पारेको छ। रोहितले ब्याटिङ र बलिङ दुवैमा कप्तान लिड फ्रम the front भने जस्तै शानदार अलराउन्ड प्रदर्शन गरेपछि लुम्बिनीले चितवन राइनोजलाई 33 रनले हराउँदै पहिलो जितको स्वाद चाखेको हो। रोहितले ब्याटिङमा 80 रन बनाए भने बलिङमा 4 विकेट लिए। पहिलो जितपछि लुम्बिनीले पाँचौं खेलमा अङ्क खाता खोलेको छ। 5 खेलबाट लुम्बिनीले 2 अङ्क जोडेको छ। रोहितकै 4 विकेटको प्रदर्शनमा 168 रनको लक्ष्य पछ्याएको चितवन राइनोजले पुरै 20 ओभर खेल्दा पनि 8 विकेट गुमाएर 134 रन मात्र बनाउन सक्यो। चितवनका लागि लोक बेन्केनस्टाइनले सर्वाधिक 31 रन बनाउनु बाहेक अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। कप्तान कुशल मल्ल 20, रवि बोपारा 12 र सन्तोष कार्की 10 रन बनाएर आउट भए। 10औं नम्बरमा ब्याटिङ गरेका नरबहादुर सार्कीले 12 बल खेल्दै अभिजित 22 रन बनाए। उनले एक चौका र एक छक्का प्रहार गरे। रिजन ढकालले 14 बलमा अभिजित 15 रन बनाए। रामोन सिमोनसँगै नयाँ बलमा बलिङ गरेका रोहितले 4 ओभरमा 17 रन मात्र खर्चेर 4 विकेट लिएका हुन्। मुख्य बलरहरूले विकेट लिन सङ्घर्ष गरिरहँदा रोहितले पार्ट टाइम स्पिन बलिङबाट विपक्षीको विकेट झारेका हुन्। बलिङमा उनले रामोन सिमोनसँग नयाँ बल बलिङ गरेका थिए। दोस्रो ओभरमै बलिङ गरेका रोहितले सुरुमै विपिन राउतलाई आउट गरे। त्यसपछि चौथो ओभरमा सोहेल तनवीरलाई कट एन्ड बोल्ड गरेका रोहितले 12औं ओभरमा रवि बोपारा र 14औं ओभरमा जान निकोल लफ्टी इटनलाई आउट गरे। लुम्बिनीका रामन सिमोन्सले 3 ओभरमा 15 रन खर्चेर 2 विकेट लिए। साद बिन जफर र अभिशेष गौतमले एक एक विकेट लिए। त्यसअघि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको लुम्बिनीले कप्तान रोहित पौडेल र साद बिन जफरको अर्धशतक मद्दतमा 6 विकेट गुमाएर 167 रन बनाएको थियो। 2 ओभरभित्रै 2 विकेट गुमाएको र 38-3 को अवस्थामा रहेको लुम्बिनीका लागि रोहित र साद बिन जफरले शतकीय साझेदारी गर्दै इनिङ्स उकासेका थिए। रोहितले ब्याटिङमा 2 विकेट गएपछि दोस्रो ओभरमै क्रिजमा आएर इनिङ्स सम्हालेका थिए। रोहितले अन्तिम ओभरमा आउट हुनुअघि 57 बल खेल्दै 80 रन बनाए। उनले 6 चौका र 5 छक्का प्रहार गरे। रोहितले एनपीएलमा बनाएको यो दोस्रो अर्धशतक हो। यसअघि उनले पोखरा एभेन्जर्स विरुद्ध 95 रन बनाएका थिए। यस्तै बिन जफरले 35 बल खेल्दै 4 चौका र 1 छक्काको मद्दतमा 52 रन बनाए। रोहित र बिन जफरले पाँचौं विकेटका लागि 114 रनको साझेदारी गरेका थिए। एनपीएलमा पाँचौं विकेटका लागि भएको यो पहिलो शतकीय साझेदारी हो भने समग्रमा पाँचौं शतकीय साझेदारी हो। लुम्बिनीका लागि अर्जुन साउदले 15 र टम मुर्सले 10 रन जोडे। बलिङमा चितवनका रिजन ढकालले 4 ओभरमा 29 रन खर्चेर 3 विकेट लिए। कप्तान कुशल मल्ल र रञ्जित कुमारले समान 1-1 विकेट लिए। पहिलो जितपछि लुम्बिनीका कप्तान रोहित पौडेलले साद बिन जफरसँग साझेदारी राम्रो भएको र बलिङ पनि राम्रो भएकाले जित हात पारेको बताए। हामीले यो विकेटमा 140सम्मको रन ट्रिकी हुन सक्छ भन्ने सोचिरहेका थियौँ। बीचमा मेरो र जफरको बीचमा भएको साझेदारीले राम्रो स्कोर बनायो। बलिङमा राम्रो गर्न सक्यौँ, उनले भने। रोहितले अझै 2 खेल बाँकी रहेकोले प्लेअफमा पुग्ने सम्भावना बाँकी रहेको बताए। अझै पनि 2 खेल बाँकी छ, त्यो जित्न सक्यौँ भने प्लेअफ सम्भावना अझै बाँकी छ। उनले अरू टिमको नतिजामा पनि भर पर्नुपर्ने बताएका छन्। ब्राजिलका फुटबल लेजेन्ड रोनाल्डिन्होले पूर्वी चीनको क्विङदाओमा 2024 ग्लोबल 3 विरुद्ध 3 स्ट्रिट फुटबल प्रतियोगिताको फाइनलमा पुरस्कार प्रस्तोताको रूपमा भाग लिएका छन्। चिनिया फ्यानहरूद्वारा फुटबल एल्फको रूपमा चिनिएका रोनाल्डिन्होले खेलप्रतिको आफ्नो स्थायी जोशको बारेमा कुराकानी गरे। उनले फुटबल कुनै पनि हिसाबले सुन्दर रहेको बताए। उनले फुटबलप्रतिको मोह विश्वमा तीव्र रूपमा बढिरहेको बताएका छन्। संघीय संसदको 18औं स्थापना दिवसका अवसरमा आयोजित मैत्रीपूर्ण फुटसल प्रतियोगितामा प्रतिनिधि सभा विजयी भएको छ। भिरकोटी मण्डप स्थित फुटसल मैदानमा भएको खेलमा प्रतिनिधि सभाले शून्यका विरुद्ध 13 गोलले राष्ट्रिय सभालाई पराजित गरेको हो। प्रतियोगितामा सबैभन्दा धेरै प्रतिनिधि सभा सदस्य मोहन आचार्यले 5 गोल गरे। त्यसैगरी तारा लामाले 3, माधव सापकोटा र सुहाङ नेम्वाङले समान 2 र मनिष झाले 1 गोल गरे। प्रतियोगिताको पहिलो हाफमा प्रतिनिधि सभाले 9 गोलको अन्तर कायम गरेको थियो। दोस्रो हाफमा थप 4 गोल गरेपछि प्रतिनिधि सभाको टोली 13 गोल अन्तरले विजयी भयो। प्रतिनिधि सभा टिमको नेतृत्व सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा टिमको नेतृत्व अध्यक्ष नारायण प्रसाद दाहालले गरेका थिए। प्रतिनिधि सभाको टिममा उपसभामुख इन्दिरा राणा तथा सांसदहरू मोहन आचार्य, माधव सापकोटा, मनिष झा, निशा डाँगी, बिना लामा, तारा लामा तामाङ, सुहाङ नेम्वाङ लगायत थिए। राष्ट्रिय सभा टिममा उपाध्यक्ष विमला घिमिरे, सांसदहरू घनश्याम रिजाल, विष्णु कुमारी सापकोटा, पदम बहादुर परियार, भगवती नेउपाने, तुलसा कुमारी दाहाल, गोपी बहादुर सार्की अछामी, नरबहादुर विष्ट लगायत सांसदहरू थिए। यसैबीच मंगलबार संसद सेवाका कर्मचारी र त्यहाँ खटिएका सुरक्षाकर्मी मर्यादा पालकको बेग्ला बेग्लै टिमबीच पनि मैत्रीपूर्ण फुटबल भएको छ। संसद सेवा दिवस मङ्सिर 28 गते विभिन्न कार्यक्रम गरी मनाइँदैछ। र कर्णाली एक्सका विलियम बेसिस्टो एक्लैले 6 विकेट लिएपछि नेपाल प्रिमियर लिगमा पोखरा एभेन्जर्स 103 रनमै अलआउट भएको छ। टियु अन्तर्राष्ट्रिय मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको पोखरा 16.3 बलमै सबै विकेट गुमाएर 103 रनमा अलआउट भएको हो। पोखरालाई अलआउट गर्न बोसिस्टोले 4 ओभरमा 28 रन खर्चेर 6 विकेट लिए। कप्तान सोमपाल कामी, विपिन शर्मा र युनिस सिंह ठकुरीले समान 1-1 विकेट लिए। पोखराका लागि दिनेश खरेलले 26, आन्द्रेस गौसले 25, रेमन रेफरले 20 र कप्तान कुशल भुर्तेल र विपिन खत्रीले समान 10-10 रन बनाए भने अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।